स्वागत छ दर्शकहरू, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। कार्यक्रम 6 प्रश्नमा हामीसँग पछिल्ला राजनीतिक घटनाक्रमहरूको बारे विश्लेषण गर्न राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो ब्रसेल्समा जुन भारत र इयुको संयुक्त वक्तव्य आयो नेपालका बारेमा, कसरी हेरिराख्नु भएको छ यसलाई?
अब यो वक्तव्य मलाई के लाग्छ भन्छ भने जस्तो युरोपियन युनियन जसले चाहिँ संविधानलाई अब पहिले नै समर्थन गरिसकेको छ, अहिले भारतीयहरूसँग उनले एउटा वक्तव्य निकाले जसमा चाहिँ तपाईँको नेपालको संविधान पुरा नभएको, सबैको प्रतिनिधित्व नभएको भन्ने जुन आशय छ। अब यो वक्तव्य मैले कस्तो बुझ्छु भन्छ भने नेपालको भूराजनीतिमा उनीहरूको जुन एउटा रणनीति देखिँदै आएको छ विगत केही वर्ष यता खुला रूपमा, त्योसँग अभिन्न रूपमा जोडिएको छ। विशेष गरिकन नेपालले अहिले केपी ओलीको भ्रमणको बेला चीनसँग जो सम्झौताहरू भए त्यो सम्झौताहरूको विरुद्धमा लक्षित छ यो। त्यस कारणले गर्दाखेरि उनीहरू विशेष गरिकन युरोपियन अथवा अमेरिकनहरू नेपालभित्र पस्न खोजेको अब चीन विरोधी एउटा रणनीतिलाई सङ्गठित गर्नुको निम्ति हो। जस्तो चीन जो महाशक्तिको रूपमा अगाडि बढिरहेछ यसलाई कसरी रोक्ने भन्ने नै उनको रणनीति हो, मूल रणनीति। अब त्यसको विपरीत लाग्ने गरी उनीहरूलाई त्यसको विपरीत लाग्ने गरी अरू जो सम्झौताहरू भए र नेपालभित्र अब चिनिया प्रभाव, उनको भाषामा जो चिनिया प्रभाव बढ्ने सम्भावना देखा पर्यो, त्यसको विरुद्धमा आएको प्रतिक्रिया हो त्यो। त्यो एक प्रकारको नेपाललाई उनीहरूले दिएको चेतावनी हो भन्ने बुझ्छु मैले।
यो त घटनाक्रमको सिरिज छ, मोदीले कहीँ बोल्दाखेरि नेपाल बारेमा छुटाउँदैनन्।
नै यिनीहरूको भारतीयहरूको त आफ्नो रणनीति छ। जस्तो उनीहरूको अब एउटा विक्षिप्त मानसिकता पहिलेदेखि के छ भन्छ भने अखण्ड भारत जो भन्छन् नि उनीहरू, अब दक्षिण एसियाका कुनै पनि देशहरूको स्वतन्त्र अस्तित्व स्वीकार नगर्ने उनको जो मानसिकता हो, अब दक्षिण एसियामा उनीहरूले झेलिरहेको समस्याको जड त्यही हो। र एउटा अहिले चाहिँ पछिल्लो अवस्थामा जो ब्रसेल्समा गएर मोदीले यो प्रस्ताव राखे, जो पहल गरे, युरोपियनहरूलाई यसमा जोड्न उनी सफल भए। अब यसले एउटा चिजको सङ्केत पनि के गर्छ त भन्छ भने हिजोसम्म हामीले हेर्दाखेरि के देख्थ्यौँ, नेपालको मामिलामा कुनै अर्को देश बोल्यो भने भारतले आपत्ति जनाउँथ्यो होइन, उसले चाहिँ नेपाललाई आफ्नो बपौती वीरता अथवा आफ्नो संरक्षित राज्य जस्तो गरेर नेपालको मामिला सबै हामीले हेर्ने हो भन्ने थियो। तर आज ऊ चाहिँ गुहार माग्ने हिँडिरहेको छ। यसले के देखाउँछ भन्छ भने नेपालको आन्तरिक मामिला अथवा नेपाली मानसिकतामा र नेपाली जनताको बिचमा उनीहरू अत्यन्तै नराम्रोसँग उदाङ्गो हुँदै गएका छन्, कमजोर हुँदै गएका छन्। त्यसैले त्यसको बचाउको निम्ति जुन शक्तिहरूको उसले विरोध गर्दै आएको थियो नि आजसम्म नेपाल मामिलाबारे, अब ती शक्तिहरूको सहारा उसले खोज्न थालेको छ। मलाई लाग्छ यो सबै चिज चाहिँ त्यो आफ्नो गुम्दै गएको जो प्रभुत्व छ भारतीयहरूको, त्यसलाई पुनर्स्थापित गर्ने एउटा प्रयत्न हो। अब नेपालको समस्याको विषयमा उनको कुनै चाहिँ सम्बोधन होइन भन्ने चाहिँ मलाई लाग्छ।
भारतको निरन्तरको नेपाल नीति असफल भएपछि यतिखेर समर्थन जुटाउन युरोपियन युनियनहरूलाई पनि साथ लिँदैछ भन्न खोज्नु भएको।
निश्चित रूपमा विशेष गरिकन दुईटा कारण। एउटा कारण के हो भन्छ भने जस्तो 12 बुँदे त्योभन्दा अगाडिको त अब एउटा प्रसङ्ग आफ्नै प्रसङ्ग भइहाल्यो। 12 बुँदे समझदारी हामीले गराएको, यो सबै प्रक्रिया हामीले सुरु गरेको, नेपालमा जे जति तथाकथित परिवर्तनहरू भएका छन् सबै हाम्रै कारणले भएको भन्ने उनको एउटा त्यो मानसिकता पहिलेदेखि छ। त्यस कारणले थालनी नै उनीहरूले गरेपछि त्यो इन्डिङ पनि उनीहरूले गर्न पाउनुपर्छ भन्ने उनको दाबी थियो होइन। यो सम्पूर्ण प्रक्रियाको इन्डिङ पनि हामीले सोचेअनुसार गर्न पाउनुपर्छ भन्ने थियो। त्यो केही कारणले भयो
मधेस आन्दोलनमा का बेला मधेस आन्दोलन पनि भारतको पक्षमा अथवा भारत बीचमा रहेर सम्झौता हुनुपर्छ भन्नेमा भारत थियो।
थियो। अब त्यसको डिजाइन पनि उसैले गरेको, तपाईँको 12 बुँदे पनि उसैले गरेको, मधेस आन्दोलन पनि उसैले गरेको हो। त्यसपछि अब यहाँ चाहिँ संविधानमा लेखिने कुराहरू पनि उसकै सोचअनुसार लेख्नुपर्छ, सबै चिज थियो उसँग
भारतीय एकजना विज्ञले भनेका पनि थिए हामीसँग कि 12 बुँदे सम्झौता हामीले दिल्लीमा गरायो माओवादीलाई मूलधारमा ल्याउनका लागि, अनि मधेसवादीसँग तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जुन 8 बुँदे सहमति भयो त्यो पनि हामीले गराएको हो, अनि अहिलेको मधेस आन्दोलनमा तिमीहरू हामीलाई कसरी बिर्सिन्छौ, हामीले नै गर्ने हो भनेर भनेका पनि थिए।
हो। निश्चित रूपमा उनको मैले भन्दैछु, एउटा त उनीहरूले त्यो मानसिकता त त्यो तथ्य पनि हो, सबै चिज उनले गर्दै आएका थिए एउटा चिज। तर भयो के भन्छ भने 63 सालपछि नेपालको भूराजनीति, किन भन्छ भने यो त तपाईँको भारतीयहरूको इन्ट्रेस्टको कुरो मात्रै भएन। जस्तो नेपालको भूराजनीति अमेरिकनहरूको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण छ, युरोपियनहरूको निम्ति पनि त्यत्तिकै छ, अब चिनियाहरूको निम्ति पनि छ होइन। सबैको चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको स्वार्थ जीवन मरणको प्रश्न जोडिएको ठाउँ पर्यो। त्यस कारणले गर्दाखेरि अब त्यसपछि 63 सालपछि जो चाहिँ सबै शक्तिहरूको सक्रियता यहाँ बढ्यो नि, त्यसले चाहिँ 62 सालमा 12 बुँदे गराउँदाखेरिको जो शक्ति सन्तुलन थियो नेपालभित्र, बाह्य शक्ति सन्तुलन, त्यो चाहिँ तपाईँको उल्टियो होइन भएको। अहिले इन्डियनहरू चाहिँ तपाईँको कमजोर भएको कहाँ हो भन्छ भने अब अमेरिकनहरू पसे, युरोपियनहरू पसे, चिनियाहरू पसे, यो सबै देखिसकेपछि अब त्यसपछि अब त्यो हिजोको जो स्पेस भारतले लिएको थियो त्यो चाहिँ खोसिँदै गयो, कमजोर हुँदै गइसकेपछि उनीहरू अब तपाईँको 16 बुँदेमा आइपुग्दा अब संविधान जारी गर्नुको निम्ति जो 16 बुँदे भयो र संविधान जारी जो भयो, अब त्यहाँसम्म आइपुग्दाखेरि एउटा चाहिँ डरलाग्दो विक्षिप्तता खडा भयो उनीहरूको दिमागमा। के भयो भन्छ भने हामीले अब उनको एउटा मनोविज्ञान, हामीले यहाँसम्म ल्याएको, हामीले पालेको, हामीले हुर्काएको, हामीले खुवाएको, संरक्षण दिएको मान्छे हामीलाई नै नटेरी गर्ने यति गरिदिए भनेपछि उनीहरू एक किसिमको एउटा अकल्पनीय तपाईँको एउटा चाहिँ मानसिक पीडामा उनीहरू छन् र त्यो आक्रोशको अभिव्यक्ति हो। जस्तो अहिले मोदी जो दौडिरहेछन् नि, त्यो आक्रोशको अभिव्यक्ति हो। अब उनीहरू कुन कहाँसम्म आइसकेर भन्छ भने हिजो धर्मनिरपेक्षता घोषणा गर्दाखेरि समर्थन दिएका तिनै मान्छेहरू अब चाहिँ अर्को कोणबाट खेल्न चाहिँ उनीहरू अब हिन्दुत्वको कुरो चाहिँ उछाल्न खोजेका छन्। एउटा त्यो रणनीति
नाकाबन्दीको अस्त्रले काम गरेन भनेपछि अब
अब हिन्दुत्वको प्रश्न चाहिँ मलाई लाग्छ। अब मैले अस्ति भारतीयहरूले जो एउटा सेमिनार भनेर यहाँका धेरै मान्छेहरू बोलाए, त्यहाँ स्पष्ट रूपमा अब हिन्दुत्वको चाहिँ तपाईँको सन्देश दिएका छन्, त्यो हुनुपर्छ भन्ने सन्देश दिएका छन् र मधेसवादी गुटहरू मार्फत पनि यो उठाउने उनीहरूको तयारी भइरहेको छ। उनीहरूले हरेक कार्डहरू खेलेर उनको निम्ति त कार्ड मात्रै भयो, त्यो कार्ड खेलेर कसरी नेपाललाई डोमिनेट गरिराख्ने होइन, हिजोको अवस्थाबाट कसरी बाहिर जान नदिने भन्ने जो प्रयत्न छ, मोदीको चाहिँ विभिन्न देशको भ्रमणमा जो कुरो सुनिन्छ नि त्यसकै एउटा प्रयास हो। त्यसका पछाडि नेपालको भलाइ अथवा यहाँको समस्या समाधानको प्रश्न चाहिँ जोडिएको छ भन्ने चाहिँ त्यो गलत अर्थमा चाहिँ हामीले लिनु
अहिले त कङ्ग्रेसको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस, कङ्ग्रेसका महामन्त्री अर्का नेता खुमबहादुर खड्का हिन्दू राज्य कायम हुनुपर्छ, धर्मनिरपेक्षता लादिएको हो भनेर एक किसिमको आवाज त आयो नि, जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने कुरा आइरहेछ।
होइन। त्यो निसन्देह त्यसमा सत्यता छ, तर चाहिँ जो मान्छेहरूले हिन्दुत्वको कुरा उठाइरहेछन् अब त्यो उठानप्रति मेरो आफ्नो चाहिँ सोचाइ, आफ्नो मत छ। जस्तो धर्मनिरपेक्षता पैसा खाएर चाहिँ निर्णय गरेको हो, यसमा चाहिँ कसैको विमति हुनु हुँदैन। त्यो कुरो प्रष्ट रूपमा उनीहरू पनि भनेका छन्। युरोपियनहरूले त पहिलोपटक संविधान सभा विघटन हुँदाखेरि हाम्रो सारा लगानी डुब्यो नै भने होइन, यहाँ घर घरमा गएर हाम्रो सारा लगानी डुब्यो भनेर भने। धर्मनिरपेक्षता नेपालमा एउटा साम्प्रदायिक उन्माद, धार्मिक उन्माद ल्याउने र एउटा सामाजिक चाहिँ तपाईँको एउटा विखण्डन चाहिँ पैदा गर्ने हिसाबले आएको हो, त्यसमा पनि कुनै शङ्का छैन। तर यसको अर्को हेर्ने पाटो के हो त भन्छ भने अब एउटा विदेशीले अब पैसाको बलमा केही मान्छेहरूलाई किनेर एउटा निर्णय गरायो, गलत ढङ्गको निर्णय गरायो, अब त्यसको प्रतिपाद चाहिँ अर्को विदेशी बोक्ने होइन, म त्यस्तो ठान्छु। जस्तो हिन्दुत्वको निम्ति इन्डियन बोक्ने होइन। अब किन भन्छ भने मलाई हामी केमा स्पष्ट हुनुपर्छ भन्छ भने
अब हाम्रा राजनीतिक समस्या अथवा कुनै विषयमा विवाद कायम भयो भने नेपालीले आफैले गर्नुपर्छ, कसैको इन्भल्भ चाहिएन। अब तपाईँको
चाहिएन, नेपालीले आफैले गर्ने हो, आफ्नो राष्ट्रिय हितको अनुसार गर्ने हो। जस्तो हिजो पनि हामीले इतिहास हेर्दाखेरि के देख्छौँ त भन्छ भने जस्तो कतिपय मान्छेहरूको त्यो मनोविज्ञान जान सक्छ, एकहोरो एकाङ्गी दृष्टिकोण भएका मान्छेहरूको जान सक्छ। 1996मा माओवादी विद्रोह नेपालमा सुरु भइसकेपछि तपाईँ हेर्नुहोस्, इतिहास हेर्नुहोस्, लगभग चाहिँ त्यो 10 वर्ष युद्ध चल्दाखेरि 8 वर्ष बीजेपीकै नेतृत्वको सत्ता छ इन्डियामा। माओवादीलाई सम्पूर्ण संरक्षण दिने नै बीजेपी हो।
भारतबाटै हो,
जस्तो भारत मात्रै हो भने बीजेपी हो भन्छु मैले, होइन।
बीजेपी भारत
जस्तो अटल बिहारी वाजपेयी त्यो बेला दुईपटक प्रधानमन्त्री भए, अब थोरै समय केही महिनाको निम्ति बिचमा चाहिँ एचडी देवेगौडा प्रधानमन्त्री भएका छन् र इन्द्रकुमार गुजराल भएका छन्, बाँकी 10 वर्ष सबै चाहिँ बीजेपी छ।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
भनेपछि उसकै कार्यकालमा चाहिँ सारा यो वितण्डा मचाइएको छ नेपालमा। अब अन्तरिम संविधानमा धर्मनिरपेक्षता घोषणा गर्दाखेरि उसको सहमति छ। अस्ति चाहिँ तपाईँको केपी ओलीको भ्रमणभन्दा अगाडिसम्म उनको सबैको अफिसियल भाषा के छ भन्छ भने धर्मनिरपेक्षताको कुरो चाहिँ नेपालीहरूले गरेको निर्णय हो, हाम्रो यसमा आपत्ति छैन, उनीहरूले त्यो भन्दै आएको थिए। तर अहिले चाहिँ चीनसँग सम्झौता भइसकेपछि उनीहरू अलिकति खुलेर चाहिँ हिन्दुत्वको पक्षमा बोलिरहेछन्। त्यही कारण हामीले हेर्ने के हो त भन्छ भने हामीलाई लागेको कुनै पनि मुद्दाको बहानामा हामीले विदेशी दासत्व हामीले बोक्ने होइन, होइन। जे चिजको निम्ति लड्नु छ आफ्नै खुट्टामा, आफ्नै बर्कतमा, जनताको बिचमा गर्नु पर्यो। त उनीहरूले यस्तो कार्ड जो प्रयोग अहिले गरिरहेछन् नि, अब यसले पनि उनीहरूको खस्किँदै गएको स्थितिलाई देखाउँछ। भारतीयहरूको यो जो रुवाबासी छ अहिले विभिन्न ठाउँमा गएर, अब यो सबै प्रवृत्ति हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने नेपालभित्र उनीहरूको जो पन्जा हो नि अहिलेसम्मको, त्यो खुकुलै हुँदै जाने क्रम छ। मलाई लाग्छ यो सुदृढ हुन अब गाह्रो छ।
भारतीय नेपालका लागि भारतीय राजदूत रञ्जित रेले हामी आफ्नो अडानमा कायम छौँ भनेको अभिव्यक्ति आयो।
उनले त्यो अडान एउटा दुईटा चिज छ त्यसमा, एउटा चाहिँ हाम्रो अडानमा कायम छौँ भनेर उनले अब नाकाबन्दी लगाउँदाखेरिदेखि उनका जे कुरा छन् त्यो हामी छोड्दैनौँ भन्ने एउटा त्यो चिज दिए,
संविधानको असहमति हाम्रो कायम नै छ भन्न खोजे पनि
कायम नै छ। हो, संविधानको नाममा जे असहमति छ, संविधानमा त के असहमति हुने, उनको संविधानको बहानामा जे असहमति छ त्यो कायम छ एउटा। दोस्रो कुरो उनले एउटा महत्त्वपूर्ण कुरो के उठाछन् र यहाँभित्रका केही मान्छेहरूले त्यो चाहिँ बहसमा लग्ने के खोजिरहेछन् भन्छ भने सार्वभौमिकताको पुनर्व्याख्या हुनुपर्छ, होइन, सार्वभौम सत्ता भनेको के हो भन्ने चिजको पुनर्व्याख्या हुनुपर्छ भन्ने कुरो आछ। अब त्यसको आशय प्रश्न त दुईटा छ। एउटा चाहिँ उनीहरूले के भन्छन् भोलि भन्छ भने भूमण्डलीकरणको जमानामा तपाईँको राष्ट्रको जो एउटा सीमा थियो नि पहिले जुन परिभाषा थियो त्यो परिभाषाले काम गर्दैन, संसार धेरै ओपन भइसकेको छ, एउटा उनले भन्ने त्यही हो। दोस्रो चिज भारतीयहरूले आफ्नो सन्दर्भमा अब के व्याख्या गर्छन् भन्छ भने अब धर्म, संस्कृति, कल्चर, अब के अरे चाहिँ परम्परा, रीतिरिवाज, खुला सिमाना आदि इत्यादि कारणले नेपालसँग भारतीयहरूको विशिष्ट सम्बन्ध छ। यो सम्बन्धलाई चाहिँ तपाईँको राष्ट्रको चाहिँ पर्खालबाट परिभाषित गर्न सकिन्न, उनले भन्ने त्यही हो। तर अब यो बहस नेपालभित्र उठाउन खोजिएको छ, यहाँ मान्छेहरूभित्र पनि अब सायद उनकै योजनामा उठ्छ पनि यो कुरो उठ्छ। जस्तो मैले समाचारमा सामान्य हेरेको छु, सार्वभौमिकताको विषयमा अब बहस हुनुपर्छ भन्ने कुरो काङ्ग्रेसका केही मान्छेबाट पनि उठ्यो भन्ने कुरो मिडियामा आएको छ। अब हामीले यहाँ सोध्ने के हुन्छ भने यो व्याख्या कसको हो त, होइन? यो चाहिँ ठुला र शक्ति जस्तो भूमण्डलीकरणको व्याख्या के हो, त्यो व्याख्या हाम्रो होइन। त्यो चाहिँ जो सबै चिजले परिपूर्ण छ, जो सबैभन्दा शक्तिशाली छ, जसले सबैलाई चाहिँ तपाईँको दबाएर राख्न सक्छ, उसको कोणबाट गरिने व्याख्या हो भूमण्डलीकरणको व्याख्या। हामीले त्यसलाई आफ्नो अर्थमा ग्रहण गर्ने हो, होइन? तपाईँको खुट्टै नभएको मान्छे र एउटा बलिष्ठ मान्छेलाई एउटै रिले रेसमा दौडाउन सकिन्छ, होइन? हामी खुट्टा नभएका मान्छेहरू त अब त्यो रेसलाई त हामीले आफ्नो कोणबाट बुझ्ने हो। त्यस्तै गरेर हामीले कहाँ बहस गर्नु पर्यो त भन्दाखेरि नेपालको सार्वभौम सत्ताको विषयमा बहस यदि हुनुपर्छ भने भारतीयहरूले यहाँ जे गरिरहेका छन् अथवा युरोपियनहरूले जे गर्न खोजिरहेका छन् त्यो चाहिँ तपाईँको नेपालीहरूले यहाँ चाहिँ बहस गर्न चाहने मान्छेहरूले गर्न सक्ने कि नसक्ने। जस्तो काश्मीरको मुद्दा सम्बोधन गर, होइन, उल्फा अथवा चाहिँ तपाईँको खालिस्तानको मुद्दा सम्बोधन गर, भारतको संविधान अझ चाहिँ समावेशी बनाऊ भन्ने त्यो मुद्दामा बहस गर्न चाहने मान्छेहरूले त्यो बोल्ने नैतिकता छ कि छैन उनीहरूसँग, होइन?
काठमाडौँबाट किन आवाज नउठाउने?
सार्वभौमिकताको व्याख्या चाहिँ हाम्रो सन्दर्भमा मात्रै गर्ने कि उनको सन्दर्भमा पनि गर्ने? त्यस कारणले अब व्याख्या कसरी आइरहेछ भन्छ भने एउटा साम्राज्यवादी तपाईँको कोणबाट व्याख्या आइरहेछ। कमजोर देशहरूलाई एक थरीले व्याख्या गर्ने, होइन, उनीहरूका देशमा चाहिँ तपाईँको बाहिरबाट झिँगो पस्यो भने पनि उनले गोली चलाउनु पर्ने, होइन, अब अत्यन्त कठोर हुनुपर्ने, हिजोको भन्दा पनि कठोर हुनुपर्ने, हामीले चाहिँ उनीहरूलाई सबै खुला छोड्नुपर्ने। त अब सार्वभौमिकताको जो व्याख्या चाहिँ तपाईँको रञ्जित रेले जो उठाए, दिल्लीमै उठाए, अब त्यसबाट एउटा बहस के लग्न खोजिँदैछ त भन्दाखेरि
त्यो व्याख्या उनीहरूले मात्र गर्ने होइन, अब हामीले पनि त्यसको व्याख्या गर्ने हो।
हामीले पनि गर्ने हो। जस्तो
यो संवादलाई जारी राखौँला। दर्शकहरू, कार्यक्रम छ प्रश्नमा छौँ। राजनीतिक विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ नेपालको अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा अब चीनको भूमिका के हुनेछ। एकैछिन ब्रेक, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामी पछिल्ला राजनीतिक घटनाक्रमहरूको बारेमा विश्लेषण गर्न भरत दाहाल राजनीतिक विश्लेषक हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
हामी कुरा गर्दैछौँ, तपाईँ भन्दै हुनुहुन्थ्यो सार्वभौम सत्ताको पुनर्व्याख्या हुनुपर्छ भन्ने जो एक किसिमको आवाज उठाइयो, त्यो अब काठमाडौँबाट कारगिल र कश्मीरका बारेमा पनि अभिव्यक्ति दिनुपर्छ, आउनुपर्छ भन्दै हुनुहुन्छ।
निश्चित रूपमा हामीले त्यो बहस अब उठाउनुपर्छ। जस्तो भारतको संविधानले उल्फा, नागा, बोडो, गोर्खाहरू, काश्मीरहरू, खालिस्तानीहरूको चाहिँ तपाईँको आवाज सम्बोधन गर्ने कि नगर्ने, अथवा हामी त्यो प्रश्नमा बोल्ने कि नबोल्ने? अब होइन, भारतीयहरू मात्रै चाहिँ नेपालको सन्दर्भमा बोल्न मिल्छ, हामी बोल्न मिल्दैन भन्ने हो, त्यो व्याख्या त दासहरूको व्याख्या हो त्यो, होइन। सार्वभौमिकता यो जमानामा अब पुनर्वासित गर्नुपर्ने हो भने त्यो सबैको हकमा पुनर्परिभाषित हुनुपर्छ। त्यसको निम्ति हामी तयार।
मन्त्री परिषदले निर्णय गर्यो त तिमीहरूको हाम्रो सार्वभौम राष्ट्रका लागि तिमीहरूले सोच्नु जरुरी छैन, अभिव्यक्तिको आलोचना गर्यो सरकारले।
निश्चित रूपमा एकदम सही काम गरेको हो। जस्तो अहिले मलाई के लाग्छ भन्छ भने नेपालको इतिहासमा यस्तो एउटा जो दलालहरूको चाहिँ इतिहास थियो, यो इतिहासमा भले ही केही अब के हुन त केही मान्छेहरूले अब चीनले के अरे चाहिँ तपाईँको ऊ सान्त्वना मात्रै दिएको हो, यो कार्य हुँदैन, यहाँ हुँदैन, होइन, त्यसलाई मिनिमाइज गर्ने, न्यूनीकरण गर्ने धेरै प्रयास गरिरहेका छन्। मलाई के लाग्छ भन्छ भने साङ्केतिक रूपमै सही, किन भन्छ भने कुनै पनि घटनाहरूको अब साङ्केतिक अर्थ पनि ठुलो हुन्छ, मनोवैज्ञानिक अर्थ पनि ठुलो हुन्छ, होइन। कुनै पनि घटनाको चाहिँ तत्काल केही पाइहाल्ने खाइहाल्ने भन्ने मात्रै अर्थ हुँदैन।
साङ्केतिक रूपमा अहिले सरकारले जे जति सम्झौता गरेको छ त्यो नेपालको इतिहासमा ऐतिहासिक सम्झौता हो, होइन, मेरो आफ्नो भाषामा ऐतिहासिक सम्झौता हो। दूरगामी रूपमा यसले ठुलो चाहिँ तपाईँको अर्थ राख्छ, प्रभुत्व राख्छ। मैले बुझेको के हो भन्छ भने जस्तो हामी एउटा बन्द कोठामा थुनेका थियौँ अहिलेसम्म, हामी बन्द कोठामा तपाईँको ढोका बन्द गरेर थुनिएका थियौँ। अब ढोका खुलेको छ, होइन, अब त्यो खुलेको ढोकाबाट बाहिर चाहिँ तपाईँको जाने कि भित्रै बसिराख्ने भन्ने त त्यो हाम्रो कुरो हो त्यो।
ढोका खुलिसकेको भन्नुभयो।
तर बाटो खुलेको छ, अब बाटो खुलेको छ, होइन, बाटो खोलिनु नै ठुलो उपलब्धि हो भन्छु मैले।
सम्झौता एक किसिमले तपाईँले भनेको सिम्बोलिक रूपमा अहिलेसम्म भारतसँग मात्र हामीले ल्यान्डलक कन्ट्रीले पाउने सुविधा भारत मार्फत दक्षिणबाट मात्रै आउँदै थियो, अब चीनको ढोका खुल्यो भन्नेहरूले भने पनि कि उत्तरबाट योपालि सूर्य उदायो, तर तातो पानी भइरहेको नाका जुन हो चीनले खोलेको छैन।
चिनको होइन, तातो पानी नाका नखोल्नुको पछाडि अरू कारण छन्, जस्तो चिनको इन्ट्रेस्ट अरू नाकामा होला। जस्तो तातो पानी नाका तिब्बतीहरूको चाहिँ ओहोर दोहोर र घुसपैठको निम्ति एउटा के
नेपाली र तिब्बतीहरू बीच इन्ट्रेक्सन हुन दिन चाहँदैन चीन।
माने जो दलाई लामाका पक्षधर जो तिब्बती शरणार्थीहरू छन् उनीहरू नेपाल आउने र तिब्बतभित्र जाने प्रक्रिया चाहिँ अत्यन्तै त्यहाँ बढेपछि त्यसलाई सेन्ट्रल पोइन्ट बनाउन थालेपछि उनीहरूले कडाई चिनियाहरूले त्यो कारणले गरे हो। अब त्यसको
त्यो त अरू नाका खुल्यो भने त्यहाँबाट पनि त होला नि।
होइन होला, भोलि होला, भोलि होला। अब त्यो नियन्त्रण गर्ने काम त नेपाल सरकारको। यदि एक चिनको नीति अथवा चाहिँ तिब्बतको मुद्दालाई नेपालले समर्थन गरेको होइन भने, अब त्यसलाई सहयोग गरेको होइन भने अब त्यसमा कडाइ त नेपालले गर्नु पर्यो, होइन। तिब्बतीहरू जो शरणार्थीहरू छन् नेपालभित्र, कडाइ त उनीहरूले गर्नु पर्यो। अब त्यसमा यहाँका शासकहरूले नगर्दाखेरि उनीहरूले असजिलो मान्दै गएका थिए, त्यो हामीले ख्याल गर्नुपर्ने कुरा हो। तर अब तपाईँले भने जस्तो अर्को पाटो मलाई के लाग्छ भन्छ भने जस्तो चाहिँ तपाईँको कतिपय जो अहिले सम्झौताहरू भए यी सम्झौताहरू नितान्त नेपालको आग्रहमा अथवा नेपालको रुचि अनुसार मात्रै भएका छैनन् र त्यसमा चिनियाहरूको एउटा ग्लोबल रणनीति पनि त्यहाँ जोडिएको छ अभिन्न रूपमा।
चीन आफ्नो चासो
मलाई त लाग्छ अझ ठोसै रूपमा भन्ने हो भने तपाईँको पारवाहन सम्झौता बाहेक बाँकी जति सम्झौताहरू छन् ती कुनै न कुनै रूपमा चिनिया रणनीतिसँग जोडिएका छन्। जस्तो तपाईँको हुम्लामा चाहिँ पुलको कुरा आयो, अब पोखरा केरुङ हुँदै चाहिँ तपाईँको अब लुम्बिनीसम्म रेलमार्गको कुरा आयो, पूर्वतिर चाहिँ किमाथाङका अब विराटनगरसम्म जोड्ने कुरा आयो।
केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल
अब उनीहरूले पूर्व पश्चिम र मध्य क्षेत्रबाट नेपालको जो रुट उनीहरूले बनाउन खोजेका छन् त्यो उनको सिल्क रोडको अवधारणासँग सम्बन्धित छ, जो चाहिँ दक्षिण एसियामा प्रवेश गर्नको निम्ति भारतले पहिलेदेखि अवरोध खडा गर्दै आएको थियो र उसले चीनसँग सहमति जनाएको थिएन। त्यस कारणले गर्दाखेरि दक्षिण एसियामा प्रवेश गर्ने उनको रणनीतिसँग सम्बन्धित छ त्यो। अब त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब
ठिकै छ, जुन सम्झौता भयो त्यसको कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन तहमा धेरै चुनौती देखिएका छन्, अहिलेदेखि शङ्का नगरौँ। तर जुन इयुको युरोपियन कन्ट्रीहरूको भारत मार्फत जुन नेपाललाई हेर्ने चस्मा थियो, अहिले तपाईँले भन्नुभयो कि नाकाबन्दी पछिको अबको शस्त्र भारतले युज गर्ने भनेको धर्मका विषयमा खेल्न सक्छ, त्यतिखेर चीनको साथ लिन सक्छ कि अथवा हाम्रा दुई ठुला छिमेकीको म्युचुअल कन्सर्न हुन्छ कि हुँदैन नेपालका विषयमा निर्णय लिँदाखेरि?
निश्चित रूपमा निर्णय लिँदाखेरि नै उनको म्युचुअल कन्सर्न पनि छ, धेरै मुद्दाहरूमा पहिलेदेखि हुँदै आएको छ। अब अहिले भारत र चिनियाहरूको सम्बन्ध के हो भन्छ भने अब पश्चिमाहरूलाई रोक्नको निम्ति जस्तो नेपाल मार्फत चाहिँ नेपाललाई माध्यम बनाएर पश्चिमाहरू अब यहाँ निर्णायक नबनुन् भन्ने कुरामा दुइटैको सहकार्य छ, भारतको पनि छ त्यसमा। किन भन्छ भने पश्चिमाहरू त चाहिँ भारतलाई चाहिँ मुहाई खाएर अब एकदम बुई हालेर मात्रै आएका त छैनन्, होइन, उसका विरुद्धमा पनि उनको आफ्नो चाहिँ योजना छ।
धर्मनिरपेक्षता र धर्मका विषयमा त भोलि इयु र भारतको आफ्नो
अब त्यो मात्रै होइन कि नेपालमा स्टेसन गरिकन चीनलाई मात्रै होइन, उनीहरूले भारतलाई पनि शिकार बनाउँछन् भोलि, होइन, किन यिनी मुद्दा त उसको विरुद्धमा पनि जोडिएका छन् भोलि। त्यस कारणले गर्दाखेरि त्यस्ता कतिपय मुद्दाहरूमा उनको सहकार्य छ, चिनिया र इन्डियनहरूको सहकार्य छ। अर्को चाहिँ कतिपय मुद्दाहरूमा चाहिँ ठुलो लडाइँ छ। जस्तो मलाई के लाग्छ भन्छ भने भारत र चीन जोडिएका छिमेकी ठुला शक्ति राष्ट्र दुइटै चाहिँ महाशक्ति बन्ने महत्त्वाकांक्षा, होइन, अब दक्षिण एसिया अब नियन्त्रण गर्ने महत्त्वाकांक्षा त अब तर सँगसँगै भूगोल जोडिएको, त्यस कारणले दुईटा समानान्तर खालको सोच राख्ने शक्तिहरू सँगसँगै मिलेर जान सक्दैनन्। उनका बिचमा जो अन्तर्विरोध हो नि, होइन, जो चाहिँ विरोधको पक्ष हो त्यो मेन पार्ट हो भन्छु मैले, उनको सम्बन्धमा चाहिँ त्यो मेन पार्ट हो। त्यस कारणले गर्दाखेरि भारत र चीनको बिचमा कहिले पनि चाहिँ तपाईँको एकदम हार्दिकता पैदा हुँदैन। त्यही कारणले भारतीयहरूको रणनीति के छ भन्छ भने अब चीन ठुलो शक्ति भएको हुनाले आर्थिक र प्राविधिक रूपमा उसँग सहकार्य गरेर सम्बन्ध अलिकति सहज बनाइराख्ने, तर सामरिक रूपमा ऊ चीनसँग कहिले पनि छैन। सामरिक रूपमा ऊ जहिले पनि पश्चिमाहरूसँग छ। जहिले 2004मा उसले अमेरिकासँग परमाणु प्रतिरक्षा सम्झौता गर्यो र अहिले हामीले पूर्वी प्रशान्त क्षेत्रमा देखिरहेका छौँ जो चीनको विरुद्धमा जो घेराबन्दी अमेरिकनहरूको बढिरहेछ त्यो घेराबन्दीमा ऊ भारत चाहिँ उनीहरूकै साथमा छ। त्यस कारणले गर्दाखेरि सामरिक रूपमा तपाईँको चीन विरोध र आर्थिक र चाहिँ प्राविधिक रूपमा चीनसँग सहकारी ऊ दोहोरो रणनीतिबाट आएको छ। र चिनियाहरूको पनि त्यस्तै छ। चिनियाहरूको चाहिँ भारतप्रति इन्ट्रेस्ट खासै के हो भन्छ भने अब जो सम्भावित जो विश्वव्यापी रूपमा जो ध्रुवीकरण बढिरहेछ त्यो ध्रुवीकरणमा युरोपियन र अमेरिकनहरूले भारतलाई चाहिँ तपाईँको कतै भड्किने युद्ध, जस्तो युरोप जो जटिलतामा फस्दै गएको छ नि अहिले युक्रेन सङ्कटपछि, त्यहाँ भड्किने युद्धलाई भारत मार्फत एसियामा चाहिँ के अरे चाहिँ फैलाउन नपाउने भनेर भारतलाई चाहिँ उनीहरूको उसबाट अलग राख्ने, तटस्थ राख्ने, अब आफूसँग मिलाउने यिनीहरूको रणनीति हो।
अभियान छ हो
र पश्चिमाहरूको जोड के हो भन्छ भने यदि भारत आफूसँग भएन भने सम्भवतः अब युरोपमा भड्किने जो चाहिँ तपाईँको हिंसा हुन्छ, दुईटा विश्वयुद्ध भयो नि, त्यस्तै खालको कुनै महायुद्ध भयो भने त्यसलाई एसियामा सार्नै भरपर्दो आधार भनेको भारत मात्रै हो, अरू साना देशबाट सम्भव छैन।
भारत हो।
जस्तो अहिले शक्तिको हिसाबले जापानबाट पनि सम्भव छैन, कोरियाबाट पनि सम्भव छैन, त्यो सम्भावना भारत हो। त्यस कारणले भारतलाई कुनै पनि मूल्यमा आफ्नो क्याम्पमा लग्ने उनको रणनीति। यो खोसाखोसमा भारत परेको छ अहिले। यो खोसाखोसमा परेको हुनाले अब उसले आफ्नो पोजिसन चाहिँ यो दुईटाको खोसाखोसको बिचबाट उसले आफ्नो पोजिसन चाहिँ सुदृढ गर्न खोजेको हो इन्डियाले।
कार्यक्रमको अन्त्यमा छौँ हामी। ब्रसेल र जुन भारतले नेपालका विषयमा संयुक्त वक्तव्य जारी गर्यो, मन्त्री परिषद बैठकले निर्णय गर्यो, स्पष्टीकरण राजदूतहरूसँग लिनुपर्छ भन्नेसम्म तपाईँले स्वागत योग्य निर्णय भन्नुभयो। अब के हामी त्यो क्षमतामा पुगेका हौँ? उनीहरूले निर्णय गर्दाखेरि हामी जवाफ दिने काठमाडौँबाट?
होइन, जवाब दिनुपर्छ। जस्तो जवाब दिने क्षमतामा, गर्ने क्षमतामा गरेपछि प्रशस्त आधार छ। किन भन्छ भने सबभन्दा पहिलो
राजनीतिक नेतृत्वमा त्यो इच्छा शक्ति भयो भने हामी जवाफ दिन सक्छौँ भन्न खोज्नुभयो।
निश्चित रूपमा छ, किन हामीसँग त्यो जनमत छ। जनमत मात्रै होइन, हामीसँग अन्तर्राष्ट्रिय रूपमा जो ग्लोबल के अरे चाहिँ पोलराइजेसन भइरहेछ नि, त्यो पनि केही आधार छ। हामीले त्यहाँ त खेल्नु पर्यो नि। जस्तो मैले भन्न खोजेको के भन्छ भने अहिले चिनिया र रसियन धुरी चाहिँ तपाईँको युरो र अमेरिकन धुरीको विरुद्धमा चाहिँ समानान्तर जो विश्वव्यापी रूपमा गइरहेछ नि, त्यो अन्तर्विरोधलाई हामीले प्रयोग गर्नु पर्यो, त्यहाँ हामी खेल्नु पर्यो। एउटा चिज त हाम्रो आफ्नो के हो मेन चिज त्यो हो। जस्तो अहिले मैले सम्झौताको हकमा कुरा गर्दाखेरि चिनियाहरूले नेपाललाई सधैँभरि सार्वभौम राखिदिन्छन्, नेपालको सबै विकास गरिदिन्छन्, स्वर्ग बनाइदिन्छन्, यो भ्रम हामीले पाल्नु हुँदैन। अब नेपाल कसरी अगाडि जाने त्यो सोच पहिले हामीसँग आफ्नो सोच हुनु पर्यो। र दोस्रो के हुन्छ भन्छ भने हामीले जे सक्दैनौँ अथवा हाम्रो क्षमताले जे भ्याउँदैन तिनी कतिपय प्रश्नहरूमा चाहिँ बाहिरी शक्तिहरूका बिचको अन्तर्विरोधमा हामी खेल्नु पर्यो। यति बेला चाहिँ जो ध्रुवीकरण भइरहेछ नि विश्वव्यापी रूपमा, त्यो अन्तर्विरोधमा हामी खेल्ने हो। खेलेर चाहिँ हामीले हानि नोक्सानी नगर्ने अथवा हामीसँग एउटा सद्भावपूर्ण सम्बन्ध जो राख्दै आएका छन् उनीहरूसँग निकटता बढाइकन हस्तक्षेप गर्ने शक्तिहरूलाई त हामीले त धकेल्दै जानु पर्यो नि। त्यसमा स्पष्टता नभइकन यो काम गर्न सकिँदैन। मलाई के लाग्छ भन्छ भने त्यसमा स्पष्टता हुनुको हामीसँग विकल्पै पनि छैन। किन भन्छ भने नेपालको भूराजनीति जो सङ्कट हामी देखिरहेछौँ नि, यो संसारका सबै शक्ति राष्ट्रहरूको जीवन मरणको प्रश्न हो। उनको जीवन मरणको प्रश्न जोडेर यहाँ आएका छन्। त्यस कारणले हामीले चाप्लुसी गरेर कुटनीतिको नाममा उनीहरूलाई हामी बाहिर पठाउन सक्दैनौँ। यो
हामीसँग त्यस्ता खेल्ने कार्डहरू छन्,
होइन, कार्ड भनेको यस्तो हो, हाम्रो देशको राष्ट्रिय हित, हाम्रो स्वतन्त्रता, सार्वभौम सत्तालाई केन्द्रबिन्दुमा राखेर हामीले उनीहरूसँग डिल गर्ने हो। हामीले उनीहरूसँग डिल गर्नु। तिमीहरूले चाहिँ एउटा सद्भावपूर्ण सम्बन्ध राख्ने कि नराख्ने त्यो त सिधा सिधा उनीसँग भन्नु पर्यो।
तर राजनीति बुझ्नेहरू भन्छन् कि हामीसँग कार्ड पनि छैनन्, तुरुप पनि उनीहरूसँग र गेम पनि उनीहरूकै हो भन्छन्।
होइन, त्यो त सबै चिज हो। अब जसको मानसिकतै अब एउटा दासत्वले किचिएको छ त्यससँग कुनै पनि कार्ड भन्नाले हाम्रो स्ट्यान्ड हुनु पर्यो। म त्यसलाई कार्ड पनि भन्दैन। हाम्रो आफ्नो राष्ट्रिय हितको हाम्रो राष्ट्रिय मूलनीति हुनु पर्यो। स्ट्यान्ड भयो भने गर्न सकिने धेरै छ। अब जसको दिमाग अब पूर्ण रूपमा चाहिँ तपाईँको दासत्वले जगडिएको छ उसको निम्ति अब केही पनि छैन।
कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।